त्यहाँ नाला बुच्चेको 10 वर्ष भइसक्यो नाला।
हजुर।
हामीले बल्ल बल्ल नेसनल हाइवेको टिम आएर इन्जिनियरसँग मेरो बात भएछ।
हजुर।
3 दिनसम्म उहाँहरूले लागि परेर कसरत गरेर आज त्यो नाली खोल्यो। त्यहाँदेखि म खुलम खुला अगाडि बसेर म काम गर्दैछु। त्यो बेला चाहिँ हामीले सबै वरिपरि हिँड्छौँ। हामी उहाँलाई भेट्नेवाला पनि थियौँ, तर उहाँले फेरि त्यसको भिजिटको खबरले उहाँ पनि सक्रिय भएर अहिले उहाँले पनि एकदमै काम गर्नुहुँदैछ। मेरै स्कुलमा अहिलेसम्म पिउने पानीको व्यवस्था छैन, टोइलेट ठिक छैन, अर्बन सर्कलको स्कुल हेर्नुहोस् है, अब कतिवटा दिनु सकेन, सही न्याय दिनु सकेन। त्यसले गर्दा 2021मा नर्थ बेङ्गाल त प्रायः प्रायः टिम चाहिँ हारेकै थियो, तर साउथ बेङ्गाल त जित्दै थियो।
हजुर। हजुर।
योपालि चाहिँ साउथ बेङ्गाल पनि डबल इन्जिन भनिन्छ, केन्द्रमा पनि बिजेपी, राज्यमा पनि बिजेपी, साथसाथै हाम्रो दार्जिलिङ पहाडमा पनि सम्पूर्ण विधायकहरू पनि बिजेपी हुनुभएको छ। त्यसर्थ सायद लाग्छ अब हाम्रो जति पनि यहाँको।
सर, कञ्चनजङ्घा 360मा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते,
सर, कस्तो हुनुहुन्छ?
एकदम ठिकठाक चल्दैछ अहिले ड्युटी चलिरहेछ।
हुनुहुन्छ? चुनाव सकियो है, अब फेरि राज्यमा अर्को सरकार बनियो है, नयाँ सरकार परिवर्तन भयो होइन, अब फेरि जनजीवन सामान्य बन्दै गइरहेको छ है।
हजुर हजुर,
र के लाग्छ तपाईँले यो अनुभव के गर्नुभयो यो चुनावको परिणामपछि?
यो
किनकि परिवर्तन भयो होइन, सरकार नयाँ सरकार आयो, के आफ्नो विचार राख्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, यो चाहिँ अब के भयो भने लोकतन्त्रमा चाहिँ जनता नै सर्वोपरि हो। जनताले जो चुनिन्छ त्यसलाई हामीले सबैले मान्नैपर्छ। किनभने अब राज्यमा, पश्चिम बङ्गाल राज्यमा 2011देखि टिएमसी सरकारले 15 वर्ष उहाँहरूले गर्नुभयो। अब नयाँ सरकार, नयाँ गभर्मेन्ट, डबल इन्जिन भनिन्छ, केन्द्रमा पनि बिजेपी, राज्यमा पनि बिजेपी, साथसाथै हाम्रो दार्जिलिङ पहाडमा पनि सम्पूर्ण विधायकहरू पनि बिजेपी हुनुभएको छ। त्यसर्थ सायद लाग्छ अब हाम्रो जति पनि यहाँको साधारण आम जनताले भोग्नु परेको कति समस्याहरू सायद समाधानको मार्ग अवश्य नै खोलिनेछ। दीर्घकालीन डिमान्डहरू छन्, जस्तै छुट्टै राज्यहरू, पिपिएसहरू, 11 जात जनजातिको घोषणाहरू, त्योहरूको पनि अब सबै यता डबल इन्जिन भएको कारणले गर्दा यो एउटा राम्रो मौका जस्तो। अब सामान्य अहिले शपथ ग्रहण पनि तुरिसक्यो, गभर्मेन्ट पनि बनिसक्यो, धेरै धेरै घोषणाहरू भइसक्यो, धेरै सायद राम्रो हुन्छ जस्तो लाग्दछ मलाई।
अच्छा, यो जुन 15 सालको सरकार थियो नि, तपाईँ स्वयंले भन्नुभयो होइन, 2011देखिको लगभग 2026सम्म होइन, 26को आधा समयसम्म, यत्रो लामो समयसम्म सरकारमा बसेको पार्टी है ममता ब्यानर्जी होइन, सुश्री ममता ब्यानर्जी, के गर्नबाट चुके, जनताको मन रिझाउनका निम्ति के गर्नबाट चुके जस्तो लाग्छ 15 सालको अवधिमा, कि उहाँले आज 2026मा आएर सत्ताबाट च्युताउनु पुग्यो?
हजुर हजुर, 26को आधासम्म। विशेष गरेर अलिकति अब जति पनि भन्छौँ हामी जनतालाई, जति पनि जनप्रतिनिधिहरू, राजनीतिक पार्टीको जनप्रतिनिधिहरू, उहाँहरूको अब उहाँहरूले जति राम्रो काम गर्दै जान्छ उहाँहरूको समय लामो गर्नु पनि सक्छ। जस्तै सिक्किममा हाम्रो पवन चामलिङले 25 वर्ष चिफ मिनिस्टर गर्नुभयो भने वामपन्थीले 34 वर्ष बङ्गालमा गरे। ममता ब्यानर्जी, सुश्री ममता ब्यानर्जीको चाहिँ किन चुक्यो भनेपछि उहाँहरूको चाहिँ अलिकति बेसी मात्रामा भ्रष्टाचारी पनि भयो।
अच्छा।
त्यसै प्रकारले 2024तिर क्यालकाटा आरजीकर मेडिकल कलेज हस्पिटलमा एउटा ट्रेनी डक्टरलाई माथि एउटा राम्रो रेप केस त्यो पनि कतिवटा उनीहरूले निप्नु, कतिवटा दिनु सकेन, सही न्याय दिनु सकेन। त्यसले गर्दा 2021मा नर्थ बेङ्गाल त प्रायः प्रायः टिम चाहिँ हारेकै थियो, तर साउथ बेङ्गाल त जित्दै थियो।
हजुर।
योपालि चाहिँ साउथ बेङ्गाल पनि त्यसलाई हारी पठायो। ती कतिवटा कमी कमजोरी भएर नै उहाँहरूको त्यस्तो लाग्छ मलाई चाहिँ।
अच्छा, आरजीकर र यो करप्सन नै विशेष।
हजुर, करप्सन नै त्यही।
हजुर हजुर, यही विषयहरूले गर्दा नै यो सत्ताबाट हात धुनु पऱ्यो है।
हजुर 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 हजुर।
अनि यो नयाँ सरकारबाट के अपेक्षा गर्न सकिन्छ होला सर?
अब नयाँ सरकारबाट विशेष हाम्रो
के जुन जनताले चाहेको परिवर्तन, तपाईँ स्वयंले चाहेको परिवर्तन, के त्यो परिवर्तन ल्याउन सक्षम हुन्छ होला नयाँ सरकार?
हामी एउटा एनजिओ चलाउँछौँ, घुमजोङ लो पिपल्स अर्गनाइजेसनको सभापति। म चाहिँ के भन्न चाहन्छु भने जति पनि अहिले नयाँ सरकार चुनेर जानुभयो, जस्तै भयो हाम्रो दार्जिलिङका एलायन्स पार्टीका उम्मेदवार बीजेपीको सपोर्ट नमन राईज्यू र खरसाङका सोनम लामाज्यू, कालिम्पोङका भरत छेत्रीज्यू, यहाँ हाम्रो पहाडको समस्या चाहिँ के देखेको भने हाम्रो ट्राफिक समस्या एकदम अहिले हेर्नुहोस् दैनिक रूपमा, उदाहरण रूपमा घुमदेखि दार्जिलिङ जानु 3-4 घन्टा, बिचरा वान वे माथि गान्धी रोड राखेको छ, गान्धी रोड पनि जाम हुन थाल्यो।
हजुर
अब यसको समस्या चाहिँ अहिले हामीलाई चाहिएको प्राइमेरी ड्युटी, प्राइमेरी चाहिँ के छ अहिले भर्खर चाहिने चाहिँ, अरू त छँदैछ, दीर्घकालीन 11 जात गोष्ठीहरू छँदैछ।
हजुर हजुर।
यो समस्या बुनियादी समस्यामा चाहिँ दार्जिलिङ बजारलाई बेसी भार भयो।
बुनियादी, अहिले बुनियादी समस्या।
त्यहाँको कति अफिसहरू टाउनसिप, सेटेलाइट टाउनसिप जस्तै घुम क्षेत्रतिर, सुनाता क्षेत्र, सुकिया क्षेत्रतिर सारिनु पर्यो। जस्तै दार्जिलिङलाई अलिकति खड्डा विकास बढाउनु पर्यो। सुकेको मान्छे सुनादाको तल फेदीको बस्तीको मान्छेहरू 3टा 4टा गाडी पक्रेर सुके आउनुपर्छ। त्यो विषयहरू छ, त्यो विषयहरू उठान गरिदिनु पऱ्यो। र दार्जिलिङ बजारमा विशेष गरेर हस्पिटल ठिक छैन, सुपर स्पेसलिस्ट हस्पिटल हुनु पऱ्यो। दार्जिलिङका जति पनि युवा युवती, पढे लेखाका युवा युवतीहरूलाई हामीले यो धेरैचोटि यो कुरो राखेका छौँ। पिएससी एक्जाम, सब इन्सपेक्टरको एक्जाम, डब्लुबिसिएसको एक्जाम पहिला यहीँ हुन्थ्यो, दार्जिलिङमै हुन्थ्यो।
अच्छा, यो त तपाईँहरूले पहिल्यैदेखि राख्दा कुरा।
पहिल्यैदेखि हामी सायद केही दिनमा उहाँहरूको कतिवटा अहिले विजय जुलुसहरू सबै सकेपछि अलिक सामान्य भएपछि हाम्रो टोली गएर उहाँलाई एउटा ज्ञापन पत्र पनि दिनेछौँ हामी। यो विषय छ। फुट फ्लाइओभर खरसाङमा हेर्नुहोस्, मान्छे हिँड्ने जग्गा छैन। त्यहाँका जो विधायक हुनुहुन्छ उहाँको लागि पनि त्यही एउटा फुट फ्लाइओभर दुईवटा तिनवटा बनाइदियो। कालिम्पोङ हेर्नुहोस्, पानीको दुःख, पिउने पानीको दुःख, त्यहाँ फुट फ्लाइओभर एकदम इम्पोर्टेन्ट छ एकदमै। त्यस्तै त्यस्तै बुनियादी समस्याहरू छ। शिक्षाको क्षेत्रमा सरकारी स्कुलहरूको हालत हेर्नुहोस्, ठिक टाइममा कुनै चिज आउँदैन, पिउने पानी छैन, टोइलेट छैन, सफाइकर्मी छैन। गभर्मेन्ट स्कुलको हालत त्यो छ। आज गभर्मेन्ट स्कुलमा नानीहरू घट्यो मात्रै भन्छ, के कारण घट्यो त्यो पनि मेन छ, समीक्षा गर्नु पऱ्यो।
समीक्षा गर्नुपर्ने त्यसमा।
त्यहाँ भनेको जस्तो मेरो अनुभव 30 वर्ष मैले ड्युटी गरिसकेको अनुभव, अझै मेरो एक मोटामोटी 8-9 महिना छ अब सकेपछि, अब सक्ने बेलामा आउँदैछ, रिटायर हुने बेला। मेरो अनुभव, मेरै स्कुलमा अहिलेसम्म पिउने पानीको व्यवस्था छैन, टोइलेट ठिक छैन, अर्बन सर्कलको स्कुल हेर्नुहोस् है लु, अब झन् बस्तीको स्कुलको त के होला। त्यस्तै त्यस्तै हाम्रा विधायकहरूले यो कुरो उठाइहोस्, जितेर जाने, दार्जिलिङमा शान्ति होस्, एक भएर चाहिँ काम गरौँ।
यो हजुर, तपाईँहरू त अब अर्गनाइजेसन चलाइरहनु भएको छ होइन, लगातार रूपमा अब जनताको विषयहरू तपाईँहरूले अगाडि ल्याउनुहुन्छ है।
हजुर
र तपाईँले पहिले पनि भन्नुभएको थियो योभन्दा अघि इन्टरभ्यूमा, अन्तर्वार्तामा, तपाईँहरूको आफ्नो छुट्टै एउटा जुन जुन मागहरू छ त्यसलाई एउटा सूचीबद्ध तरिकाले राख्नु भएको छ भनेर चाहिँ जो जो ज्ञापन पत्र बुझाउनु भन्नुहुन्थ्यो है, यो चाहिँ कहिले हुन्छ तपाईँ यो कार्यक्रममा चाहिँ?
हजुर हजुर हजुर। यो कार्यक्रम हाम्रो अहिले सबै ज्ञापन पत्रहरू सबै तयारी भइसकेको छ र अलिकति हाम्रो पनि टिमहरू जति पनि हाम्रो ग्रुप सबै छ, कोही सर्भिसमा, कोही ड्युटीमा छ, कोही केमा छ, अलिक बिजी हुनुको कारणले हामी अलिकति अलिक मिलाउँदैछौँ।
हजुर
यो मिलाएर चाहिँ विशेष अहिले दार्जिलिङको गाडी जामको विशेष चाहिँ भयङ्कर छ टलर, त्यसले गर्दा चाहिँ अब दार्जिलिङ त्यो विषयमा चाहिँ सूचीबद्ध हिसाबमै हामीले सांसद राजु विष्टज्यूलाई पनि एकपल्ट हामी फेरि भेट्नेछौँ।
हजुर।
एकपल्ट भेटेर हामीले लोकल ट्रेनको कुरो गरेको हो, ट्रेनको कुरो गरेको हो, उहाँले गरि पनि दिन्छु भनेको, तर आज हेर्नुहोस् अहिलेसम्म केही पनि भएको छैन।
अच्छा, ट्रेनको कुरा गर्नुभएको थियो तपाईँले। हजुर हजुर। तर हजुर के भयो भयो?
त्यसमा हामी अझै लागि पर्दैछौँ। हामीले लोकल ट्रेन नगए पनि सिजनको टाइममा बिमारी, अफिस कर्मचारी, विद्यार्थी हिँड्ने 12वटा जोय राइड हिँड्ने एउटा बगी चाहिँ राखिदिँदा त्यो त राम्रो हुन्छ। त्यो त पुग्यो नि, जाममा फसेन, टाइममा पुग्यो, टाइममा डक्टरकोमा देखाउनु पायो। यहाँ त अहिले घटना हुँदैछ, दिनको दिन जाममै फसेर कोही मरिरहेको छ। यो जोरबङ्गला निवासी एकजनाको मृत्यु भयो।
अच्छा अच्छा। अर्गनाइजेसनको माग चाहिँ तपाईँको एउटा सिङ्गो ट्रेन नभए तापनि एउटा बगी, एउटा डिब्बा मात्र।
हजुर, एउटा डिब्बा चाहिँ त्यो तपाईँहरूलाई कस्तो लाग्छ?
हजुर
यो चाहिँ एउटा डिब्बा राखिदियो भने चाहिँ त्यहाँ चाहिँ बिमारी कर्मचारीलाई जानु सक्नुहुन्छ।
हजुर हजुर हजुर। जति बेला चाहिँ अब दार्जिलिङमा चाहिँ एकदमै पर्यटकहरू चाहिँ घुइँचो घुइँचो लाग्ने गर्छ त्यो समयमा।
पर्यटक घुइँचो लाग्ने सधैँभरि छैन।
हजुर, यो कहाँसम्म पुगेको छ? अनि विधायकसम्म ए के हो सांसदसम्म पुऱ्याउनु भएको तपाईँले होइन ज्ञापन?
हजुर हजुर, सांसद
त्यसपछि उहाँले आश्वासन पनि दिनुभएको थियो।
आश्वासन दिनुभएको मतलब 2023मा भेटेको हामीले, 24, 24, 25, 26, अब 3 वर्ष भइहाल्छ।
हजुर हजुर।
यो विषय कुरो राखेको
त्यसपछि तपाईँले त्यसलाई निरन्तरता दिनुभयो कि भएन?
हामीले दिएको छौँ, दिएको छौँ।
हजुर हजुर। भनेपछि के सम्भव छ?
सम्भव यसको अब एकपल्ट भेटेर फेरि हामी दिनेवाला छौँ उहाँलाई, फेरि एउटा फलोअप गर्नेछौँ, फलोअप गर्दा चाहिँ राम्रो हुन्छ।
अच्छा अच्छा। अनि भर्खर मात्रै ताजा खबर अनुसार है, तपाईँहरूको जुन अर्गनाइजेसन तर्फबाट जुन एउटा पिएमजिवाइएसबाट प्राप्त गर्ने जुन एउटा पिएमजिवाइएस होइन नि, यो सायद प्रधानमन्त्री आवास योजनाको सायद यो घरमा कहीँ विवाद भएको कुराहरू थिए, बेनिफिसियरीको घर अहिलेसम्म नबनिएको विषयहरू थियो, यो सर्ट आउट भइसक्यो?
प्रधानमन्त्री आवास योजना यो चाहिँ धेरै सर्ट आउट भयो। यो हामीले पहिलोचोटि भेट गर्दाखेरि अलिकति नगरपालिका पार्षद वार्ड नम्बर 4 का भाइ गणेश प्रधानज्यूले पहिला मलाई सोध्नुपर्ने थियो भने सोध्ने त हाम्रो अब एनजिओ अर्गनाइजेसनको टिम हो, एनजिओ हो अर्गनाइजेसन।
हजुर हजुर।
हामीले जब जनताकोबाट गुनासो आयो हामी पुग्नु हाम्रो एकदमै धर्म हो, त्यहाँ सेवाको धर्म हो, हिँड्छौँ हामी। उहाँलाई भेट्नेवाला पनि थियौँ, तर उहाँले फेरि त्यसको भिजिटको खबरले उहाँ पनि सक्रिय भएर अहिले उहाँले पनि एकदमै काम गर्नुहुँदैछ,
अच्छा, भनेपछि त्यो काम सुचारू रूपमा चलिरहेको छ। हजुर।
सुचारू रूपमा अब अघि बढ्नेवाला छ।
तर त्यो 3 वर्ष यत्रो ढिलाइ किन? त्यस्तो ढिलाइ त नहुनु पर्ने।
3 वर्ष ढिलाइ भएको चाहिँ अब कतिवटा टेक्निकल प्रब्लमहरू, फर्स्ट फेज पैसा पसेन, सेकेन्ड फेज पैसा पसेन, त्यहाँदेखि कागजपत्र उहाँहरू 2 वर्ष धाएछ, धाएर म्युनिसिपालिटीबाट अहिलेसम्म पनि जियो ट्यागहरू नहुँदा चाहिँ कतिवटा काम यस्तो यो दार्जिलिङ घुममा मात्रै होइन, यस्तो हामीले अहिले खबर आउँछ यस्तो धेरै ठाउँमा, कालिम्पोङतिर पनि, खरसाङतिर पनि, पाहाडमा नै यस्तो घटनाहरू लक्षत्रै छ, भइरहेको छ।
हजुर। अच्छा, अर्गनाइजेसनलाई फोन आउँछ तपाईँलाई?
फोन आउँछ आउँछ आउँछ
हजुर हजुर हजुर। के भनेपछि त्यो अन्य स्थानहरू कालिम्पोङ के अहिले त तपाईँले दार्जिलिङ सराउन्डिङ दार्जिलिङ एरिया गरिरहनु भएको छ होइन?
दार्जिलिङ सराउन्डिङ हजुर,
तपाईँले भन्नुहुँदैछ खरसाङ कालिम्पोङतिरबाट पनि तपाईँहरूलाई कलहरू आउँदैछ जस्तो होइन, भुक्तभोगीहरूबाट?
भुक्तभोगीहरू।
हजुर। के त्यहाँ पनि तपाईँहरू जान कुनै कार्यक्रमहरू बनाउनु भएको छ?
अब जाने त अब हेरौँ, अब कस्तो समयले साथ दिन्छ त्यो अनुसार चाहिँ हामी जान सक्छौँ।
अच्छा हजुर।
हामी जहाँ पनि
भनेपछि बिस्तारै बिस्तारै घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसन एउटा जनताको संस्थै भइरहेको छ होइन?
जनता संस्था
हजुर। यसको कतिको छ अहिलेको यो अवस्थामा आइपुग्दा यसको मतलब यो एउटा हुन्छ नि, यसको तपाईँको सदस्यताहरू कतिको प्रकारले बढिरहेको छ?
सदस्य त अब यतिकै बढिरहेको छ। दार्जिलिङका हाम्रो युवा, अहिले युवा भाइहरू भनिन्छ, अब अहिले भनौँ भने जेन्जी भाइहरू उहाँहरू भन्नुहुँदैछ तपाईँहरूको काममा हामी एकदमै सपोर्ट छ, समर्थन गर्छौँ।
हजुर हजुर। उहाँहरू पनि जोडिसक्नु।
र अब म स्वयंले भनेको छु, पहिला मेरो एउटा शैक्षिक धर्म स्कुलको मेरो काम छ, स्कुलको नानीहरू हुने खाने नानी होइन, हुँदा खाने नानीहरू मेरोमा आएर पढ्छ, म उनीहरूलाई राम्रो शिक्षा दिउँ।
हजुर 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 हजुर
जब म शैक्षिक धर्मबाट बिदाबादी हुन्छु अब 8 महिना 9 महिनामा, त्यहाँदेखि म खुलम खुला अगाडि बसेर म काम गर्नेछु।
हजुर।
त्यो बेला चाहिँ हामीले सबै वरिपरि समग्र दार्जिलिङ तराई डुवर्सतिर पनि यो एउटा मुहिम चलाउँ भन्ने हामीलाई सिलगढीबाट फोन आउँछ नि कति तराई
अच्छा। हजुर हजुर। अच्छा अच्छा। भनेपछि यसको कार्यालयहरू कुनै मूल कार्यालय मुख्य कार्यालयहरू खोल्ने कुनै सोचहरू बनाउनु भएको छ?
सोच्दैछौँ, हामी सोच्दैछौँ।
हजुर हजुर।
हजुर,
कहाँ कहाँ रहनेछ यो? घुममा रहन्छ या दार्जिलिङ कहाँबाट?
सायद यसको मेन कार्यालय चाहिँ घुममै हुन्छ होला, किन घुम त मेन जङ्सन केन्द्र हो, घुममा सबैले भेटिहालिन्छ।
हजुर हजुर।
अब दार्जिलिङ जानु त अहिले 2 घन्टा 3 घन्टा छ, मान्छे भेट्दा भेट्दा त त्यस्तो छ तपाईँ।
अच्छा अच्छा। हजुर हजुर। अच्छा, भनेपछि अब बिस्तारै बिस्तारै अर्गनाइजेसनले पनि अब यो दार्जिलिङमा मात्रै सीमित नरहेर खरसाङ, कालेबुङ, सिलगढी सबै एरियामा नै कार्य गर्ने सोच बनाउनु भएको छ होइन?
हजुर हजुर हजुर
अच्छा, तपाईँले यो उसको पनि कुरा उठाइरहनु भएको थियो, यो रासनको विषयमा पनि कुरा उठाइरहनु भएको थियो है, लगातार रूपमा तपाईँहरूले लागि परिरहनु भएको के अहिले ठिकै छ त्यो रासनको स्केलहरू कि अहिले पनि जनताहरूबाट आउँदैछ गुनासो तपाईँहरूलाई?
हजुर हजुर। अहिले जनताकोबाट आएको छैन हामीले गुनासो, अहिले सबै ठिकठाक चल्दैछ, रासन पाइरहेको छ। कहीँबाट कसैको गुनासो आयो, कसैको मार्च पिटिसन आएपछि चाहिँ हामी तुरन्तै भिजिट गर्न जान्छौँ, जो डिलर छ उहाँसँग बात गर्छौँ, किन चाहिँ यस्तो भयो यो भयो। र हामी अहिले चाहिँ यहाँ भूमि क्षेत्रमा चाहिँ रासन एकदमै रासनको कुनै पनि उयो आएको छैन अहिले चाहिँ, यस्तो भएको केही गुनासो आएको छैन।
तब गुनासो कुनै पनि गुनासोहरू आएको छैन है। अनि यी सबै कार्यहरू गर्दाखेरि है सर, अब लाग्यो
हजुर, लगभग 2021मा सुरु भएको यो हाम्रो 5 वर्ष लगभग।
लगभग 5 वर्ष भइसक्यो है।
अब यो जुन 17 तारिक त 6 वर्ष पुग्छ, 6 वर्ष पुग्छ।
6 वर्ष पुग्यो है। अब यस्तो समाजको हितमा काम गर्नुहुन्छ तपाईँले होइन, अब निमुखाहरूको हितमा काम गर्नुहुन्छ, उहाँहरूलाई अब कहीँ न कहीँ उहाँलाई शोषण दमन हुन्छ, त्यही कुराहरू तपाईँहरूले माथि गर्छ, त्यही कुरा तपाईँले राख्नुहुन्छ है।
हजुर हजुर हजुर।
अब यो कुरा गर्दाखेरि कहीँ न कहीँ तपाईँहरू प्रशासनको अधिकारीहरूसँग, राजनीतिक नेताहरूसँग कहिलेकाहीँ यो मनमुटाउ त्यस्तो प्रकारको उयोहरू आउँदैन तपाईँमाथि, अवस्थाहरू आउँदैन, परिस्थितिहरू?
त्यस्तो आउँदैन, अहिलेसम्म आएको छैन, एक दुईवटा आउँछ। त्यसको हामी जब हिजो अस्ति प्रधानमन्त्री आवास योजनाको 2 दिन बादमा उहाँको अलिकति मलाई सोध्नुपर्ने थियो भनेदेखि हामीले त्यसको प्रतिक्रिया स्पष्टीकरण दिइहाल्यौँ। किनभने जति पनि अब हामीले जे जे काम हात हाल्दैछौँ, जनताको आवाज, म भन्दिनँ, मेरो भन्दिनँ, हामीले एकता भएर हामीले अहिले दार्जिलिङमा पनि हामी त्यही चाहन्छौँ कि जति पनि राजनीतिक पार्टीहरू छन्, पक्ष होस् विपक्ष होस्, जितेका विधायकहरू होस् या जिटिएमा बस्ने होस्, सबै एकता भएर दार्जिलिङको समस्या चाहिँ के हो, बुनियादी समस्या चाहिँ के छ यहाँ, त्यसमा चाहिँ हामी लागि परौँ भन्नु मतलब चाहिँ घुम बोइस स्कुल जानेको उकालो भ्याट थियो, धेरै पुरानो भ्याट त्यो हट्यो।
हजुर हजुर
अहिले जस्तै अब चारै म्युनिसिपालिटी नगरपालिका अध्यक्ष दिपेन ठोकरीज्यूको म स्वयं आएर हटाइदिनु भयो। अहिले उहाँले त्यहाँ अब बिसाउने बेन्ची पनि ल्याइसक्नु भएको छ।
अच्छा अच्छा
अब कुन दिन बेन्ची सेन्ची राखेर एकदम थप्पड लगाएर कोही बुढाबुढी मान्छे थाक्छ बस्ने बिसाउने ठाउँ।
हजुर
दार्जिलिङ मात्रै किन सुन्दरीकरण हुने, घुम पनि हुनुपर्छ सुन्दरीकरण। जस्तै नेसनल हाइवे सेन्ट्रल ब्याङ्कको ठिक्कै मुनि यता हेर्नुहोस् त, तपाईँहरू हेर्नुहोस् त्यो पुलिस ट्राफिक बस्ने त्यहाँ नाला बुच्चेको 10 वर्ष भइसकेको नाला।
हजुर अच्छा
हामी बल्ल बल्ल नेसनल हाइवेको टिम आएर इन्जिनियरसँग मेरो बात भएछ, 3 दिनसम्म उहाँहरूले लागि परेर कसरत गरेर आज त्यो नाली खोल्यो,
अच्छा अच्छा। 10 वर्षदेखि बन्द थियो, कसैलाई त्यो वास्ता थिएन, मतलब खोज खबरै थिएन।
बन्द थियो। कसैले वास्तै थिएन, खसको पऱ्यो त्यहाँ 64 लाइन 2025को 4-5 अक्टोबरको पहिरोमा त्यो पहिरोले डरलाग्दो रूप लिएको। तर त्यहाँ विभागीय अधिकारीको पनि एकपल्ट मात्रै भिजिट भयो। उहाँहरूले त्यसमा चाहिँ अब पाल मात्रै दिएर त भएन, हामीले त्यहाँ गाउँकोले गुनासो गरेपछि हामी गयौँ टिम जस्तो गयो।
अच्छा
14 तारिक फेब्रुअरीमा त्यो न्युज आउने बित्तिकै 3-4 दिन, एक हप्ता पनि लागेन, अहिले काम हुँदैछ।
अच्छा अच्छा
यो मतलब चाहिँ यो सोसियल मिडिया चाहिँ ठुलो
प्लेटफर्ममा
प्लेटफर्म हो। यो डेमोक्रेसीमा चाहिँ यो सोसियल मिडिया चाहिँ चौथो स्तम्भ हो।
हजुर
खुलम खुला बोल्नु पऱ्यो कहाँ के भयो।
हजुर
हर घर जल योजना
अच्छा, त्यो विषयमा तपाईँहरूको आवाज उठाउनुहुन्छ।
त्यो कुरो उठाएर अहिले हर घर जल योजना लथालिङ्गै छ, ट्याङ्की मात्रै बनेको छ, पाइप छैन, केही छैन।
हजुर हजुर
हेर्नुहोस्, समस्या बहुत छ यो प्रकारको। यो लथालिङ्गै भएको समस्यालाई अब नयाँ आउने सरकारले हामी आशा राख्छौँ राम्रो काम गरिदिनुहुन्छ। एक भएर चाहिँ तपाईँहरूले गरिदियोस् भन्ने हामी पिपुल्स अर्गनाइजेसनको एउटा ठुलो अनुरोध साथसाथै माग पनि राखिरहेको छौँ।
हुन्छ है, तपाईँ व्यस्त हुनुहुन्थ्यो है, अमूल्य समय दिनुभयो, धेरै विषयहरूमा कुराकानी पनि भयो है सर।
हजुर,
आजलाई है यति नै है, धन्यवाद सर।
हुन्छ, हवस्।
हुन्छ।